गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो? के साँच्चै नै चलचित्र एक्टर टेक वान सफल होला त? चलचित्रले शुक्रबारको दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, शनिबार कति गर्यो, हिजो आइतबारको दिनमा चलचित्रले कति कमाउन सफल भयो, आज सोमबारको दिनमा कति गर्ला त? साँच्चै नै चलचित्रको आज सोमबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? यो चलचित्रले कतिको उल्का धमाका मचाउन सक्ला, नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्न सक्ला या नसक्ला, हिट होला या नहोला, के छ त सत्य तथ्य कुरा, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। राजन भूषालको निर्देशन रहेको चलचित्र एक्टर टेक वानमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइरालाको मुख्य अभिनय रहेको छ। कानुनी अवरोधका कारण घोषित मितिबाट 2 दिनपछि रिलिज भएको फिल्मले शुक्रबारको दिनमा यानि रिलिजको पहिलो दिनमा बक्स अफिसमा खासै धमाका मचाउन सकेन। यदि यो चलचित्र बुधबार नै रिलिज भएको भए यसले बक्स अफिसमा अहिलेसम्म कम्तीमा पनि 2-2.5 करोड कमाइसक्थ्यो होला। तर चलचित्र 2 दिनपछि प्रदर्शनमा आयो, यानि शुक्रबारबाट प्रदर्शनमा आयो, त्यसैले पनि चलचित्रले सोचे जति बक्स अफिसमा कलेक्सन गर्न सकेको देखिएको छैन। चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने रिलिजको दोस्रो दिनमा 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजो आइतबारको दिनमा यो चलचित्रको कलेक्सनमा पनि भारी गिरावट आएर 15 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यानि 3 दिनमा यो चलचित्रको टोटल कलेक्सन भनेको 70 लाखदेखि 80 लाखसम्मको रहेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले चलचित्रले कति कमायो भनेर कहिले सार्वजनिक गर्छ, कति सार्वजनिक गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जे चलचित्रले अहिले जुन किसिमले कमाइ गरिरहेको छ नि, यसलाई चाहिँ एकदमै लोद्दर कमाइ भनेर भन्दा फरक नपर्ला। हुन पनि चलचित्रलाई भनेको दिनमा रिलिज गर्न नदिएर एकदमै लोद्दर लागेको देखिएको छ है। चलचित्रको कथावस्तु पनि राम्रो छ, अब कलाकारहरूको अभिनयदेखि लिएर हर कुरामा चलचित्र एकदमै पर्फेक्ट छ, तर पनि चलचित्रले भने जति सोचे जति बक्स अफिसमा कलेक्सन गर्न सकिरहेको छैन। आखिर किन होला त? सबैजनाको यसमा चासो गइरहेको छ। अब आज सोमबारको दिनमा चलचित्रले कतिको धमाका मचाउन सक्ला त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ? आज त लक्ष्मी पूजा हो, लक्ष्मी पूजाको दिनमा यो चलचित्रले कतिको धमाका मचाउला त? मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा चलचित्रको अवस्था के छ एडभान्स बुकिङको, भक्तपुरतिर के गरेको छ यसो हेरौँ। ल हेर्नुहोस्, भक्तपुरतिर आजको बुकिङ है यो। ल हेर्नुहोस्, आजको बुकिङ हो, तर एकदमै दमदार देख्न सकिएन के। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै दमदार बुकिङ छैन। छाया सेन्टरमा पनि त्यस्तै छ, सिटी स्क्वायरमा पनि त्यस्तै छ, खासै बुकिङ नै छैन भन्दा पनि फरक नपर्ला। हेर्नुहोस् त, तपाईँको ओभरअलमा 5% बुकिङ पनि छैन। बल्ल आज चलचित्रले 4 दिनमा पाइला टेक्यो। 4 दिनमा पाइला टेक्दाखेरि 5% ओभरअलमा बुकिङ पनि नभएपछि यो चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। ल हेर्नुहोस् त, बुकिङ नै छैन। ल हेर्नुहोस्, बुकिङ नै छैन। अर्को ठाउँमा हेरौँ है त, विराटनगरतिर छ कि? विराटनगरमा दिउँसो 3 बजेको रहेछ है, अनि 6 बजेको रहेछ, दुईवटा सो पाएको रहेछ, तर बुकिङ छैन। बुटोलमा कस्तो छ हेरौँ है त। बुटोलमा चाहिँ दुईवटा सो पाएको रहेछ, तर बुकिङ भने हेर्नुहोस् त त्यही अलिअलि छ, बुकिङै छैन। ल हेर्नुहोस्, नेपालगञ्ज हेरौँ है त। नेपालगञ्जतिर 3वटा सो पाएको रहेछ, तर बुकिङ हेर्नुहोस् 0 छ। हेर्नुहोस् त, 0% बुकिङ। त्यसै गरी अब नारायणघाटमा हेरौँ है त। नारायणघाटमा चाहिँ 5वटा सो पाएको रहेछ है, बुकिङ हेर्नुहोस् त जम्मा 2जनाले, यहाँ छैन। 12 बजेको जम्मा 2जना छ, 3 बजेको छैन। ल हेर्नुहोस्, बुकिङै छैन। बल्ल बल्ल 2जनाले टिकट काटेछन्, त्यही हो। बिर्तामोडमा कस्तो छ हेरौँ है त। बिर्तामोडतिर 3वटा सो रहेछ है, यहाँ चाहिँ अलिकति 5जना चाहिँ देखियो है, तर अर्कोमा छैन। राति 7 बजेको पनि छैन। दमौलीको हेरौँ है त, दमौलीको कस्तो छ? दमौलीमा कतिको धमाका मचाएको छ, दुईवटा सो पाएको रहेछ तर बुकिङ छैन। हेर्नु त, रातै छैन।
इटहरीमा कस्तो छ यसो हेरौँ त, इटहरीतिर कतिको धमाका मचाएको छ यो फिल्मले। ल हेर्नुहोस्, इटहरीतिर पनि त्यस्तो धमाका चाहिँ छैन है। ल हेर्नुहोस्, खासै छैन इटहरीतिर पनि। वीरगन्जमा कस्तो छ हेरौँ है त, वीरगन्जतिर कतिको धमाका मचाएको छ। 4:45 को रहेछ, छैन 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 छैन। पोखरा हेरौँ है त, पोखरामा चाहिँ कतिको धमाका मचाएको छ। 3वटा सो त दिएको छ होइन, तर पनि बुकिङ हेर्नुहोस् त, पोखरामा पनि जिरो छ, 0% बुकिङ। ल हेर्नुहोस्, यही पाराले यो चलचित्र बक्स अफिसमा कसरी सफल होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। हेर्नुहोस्, एकदमै राम्रो छ चलचित्र, तर पनि चलचित्रलाई के कारणले लोद्दर लागेको छ त्यो चाहिँ मैले पनि बुझ्न सकेको छैन। चलचित्र एकदमै बबाल छ, सबैजनालाई हेरेर यो चलचित्रलाई साथ र सपोर्ट दिनुपर्छ। तर चलचित्रको बुकिङलाई हेर्ने हो भने साँच्चै नै भन्नुपर्दा यो चलचित्रको बुकिङ कारसाङ अनि त्यसपछि अहिले रिलिज भएको केटी हराएको सूचना जतिको पनि छैन अहिले। भनेपछि अलिकति चलचित्रलाई गाह्रो हुन्छ कि भन्ने अवस्था देखिएको छ। त्यही पनि हेरौँ अब होइन, भोलिदेखि चलचित्रले अलिकति राम्रो गर्छ कि, भोलि मङ्गलबार हो होइन, मङ्गलबारको दिनमा धमाका मचाउँछ कि अथवा आज सरस्वती पूजाको दिनमा पनि धमाका मचाउँछ कि दिउँसोदेखि, त्यो चाहिँ हेर्न बाँकी नै छ। जस चलचित्रलाई साथ र सपोर्ट दिनुपर्छ। यत्तिको चलचित्र नेपालमा बन्नु भनेको यो एउटा खुसीको कुरा पनि हो। यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्टरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।